Subscribe Kendrabindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendrabindu. Keep loving and keep supporting. Thank you so much.
अपराध गर्ने अपराधी कसैको नाता पनि गोता हुँदैन। कसैलाई जबरजस्ती दोषी बनाउनु पनि छैन, कसैलाई निर्दोष बनाउनु पनि छैन। मेरो व्यक्तिगत रूपले नाता गोतालाई जोडेर मसँग कुनै त्यही किसिमको केही यो षड्यन्त्र गर्नु जरुरी छैन। आफन्त र आफ्ना मान्छेहरू, मेरा सम्बन्धहरू, मेरा साथीभाइ नभएको भए त म चुनाव त जित्दैन थिएँ। मसँग जोडिएका जोसुकै हुन्, अनुसन्धान गरौँ अनि सत्य तथ्यहरूले दोषी ठहरिन्छ भने कडाभन्दा कडा कानुनी कारवाही गरौँ, मैले त भनेकै छु नि त। यी ठुला बडा मान्छे को हुन् यो देशमा, कति ठुला बडा छन्, महिना भीमदत्त नगरपालिकामा कति ठुला बडा छन्, ती ठुला बडा हुन् भन्ने मान्छेले बताइदियो भने त त्यहाँ चाहिँ अत्यन्त भित्र चाहिँ घुसपैठ भइसकेको छ।
Kendrabindu TV हेरेर बस्नुभएको सम्पूर्ण दर्शकलाई एकदमै धेरै स्वागत छ। म रहेको छु अदिति। पछिल्लो समय एकदमै धेरै चर्चाको विषय रहेको छ महिला हिंसा र बलात्कारको विषय। त्यसमा पनि बलात्कृत हुने बालिकाहरू नै बढिरहेका छन्। त्यसमध्ये पनि विशेष त एउटा यस्तो केस जसले गर्दाखेरि चाहिँ देश नै पुरै आक्रोशित छ। बलात्कारीलाई फाँसीको सजाय हुनुपर्छ भनेर पनि त्यही केसबाट नै आन्दोलन सुरु भइरहेको छ। हजुर, मैले कुरा गर्न खोजेको हो कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तको। र यस सँगसँगै भीमदत्त नगरपालिका पनि यस केसमा जोडिएको छ र भीमदत्त नगरपालिकाका मेयरलाई पनि केही आरोपहरू लागेका छन्। त्यो आरोप के कस्ता रहेको छ यहाँहरूले समाचारमा त पक्कै पढ्नु नै भएको छ होला, तर त्यसै विषयमा कुराकानी गर्नलाई मसँग भीमदत्त नगरपालिकाका मेयर सुरेन्द्र विष्टजी आज स्टुडियोमा हुनुहुन्छ। उहाँसँग निर्मला पन्तको बलात्कारपछिको हत्याको केस कहाँसम्म पुग्यो र त्यसै विषयमा अरू के के कुराहरू भइरहेका छ भन्ने चाहिँ कुराहरू हामी उहाँसँग आज गर्नेछौँ। सुरुमा त उहाँलाई स्वागत गरौँ। मेयर सर, स्वागत छ केन्द्रबिन्दु टिभीमा।
धन्यवाद।
अब जस्तो अहिलेको जुन विषय रहेको छ त्यसैबाट सुरुवात गर्न चाहन्छु होइन। निर्मला पन्तको यो रेप एन्ड मर्डर केसको अनुसन्धान कहाँसम्म पुग्यो र के भइरहेको छ त्यो भन्न मिल्छ?
अनि निर्मला पन्तको बलात्कारपछि हत्या जो भयो त्यो घटनालाई लिएर उच्चस्तरीय छानबिन समिति र प्रहरीले अनुसन्धान गरिरहेको छ। अनुसन्धान गरिरहेको हुनाले अनुसन्धानको पाटो कहाँ पुग्यो भन्ने कुराको आधिकारिक जानकारी दिने कुरा उहाँहरूले नै हो।
उहाँहरूले नै हजुरलाई चाहिँ के आइसकेको छ अहिलेसम्म?
अनुसन्धान गरिरहेका छौँ र हामी अनुसन्धानको जानकारी रिपोर्ट बाहिर ल्याउँछौँ भनिरहनु भएको छ।
अब जस्तो भीमदत्त नगरपालिकाको मेयर भएको हिसाबले यहाँलाई पनि यो घटनामा मुछिएको थियो होइन, त्यो के थियो र कसरी थियो त्यो पनि अलिकति सुनाउन।
होइन, अब भीमदत्त नगरपालिकालाई या मलाई या अरू जनप्रतिनिधि वा कसैलाई पनि तथ्य प्रमाण बिना मुछ्नु हुँदैन थियो, मुछ्नु राम्रो होइन भन्ने लाग्छ। खास गरी निर्मला पन्त 10 गते साथीको घरमा ट्युसन होमवर्क संयुक्त रूपमा पढ्ने हिसाबले आइसके पछाडि उनी जब घर फर्किनन्, उनको आमा आएर खोज तलास गरे र खोज तलासपछि नभेटिए पछाडि अनि विभिन्न सहयोगीहरूको सहयोगमा खोजी कार्य जारी रह्यो र दोस्रो दिन 11 गते उखुबारीमा निर्मला पन्तको लास भेटियो। लास भेटिसके पछाडि त्यसमा त्यहाँ वरिपरि रहेका जसलाई पनि जानकारी थियो उहाँहरू त्यो ठाउँमा जानुभयो, प्रहरी पनि त्यो ठाउँमा जानुभयो र जनप्रतिनिधिका रूपमा वडा नम्बर 18 का अध्यक्षजी पनि त्यहाँ जानुभयो भन्ने मलाई सूचना जानकारी पछि प्राप्त भएको छ। र त्यो घटनालाई जुन ढङ्गले पछि विषयहरू विभिन्न उठान गरिए, त्यो तपाईँले सोध्न खोजेका विषयवस्तु के हो त भन्दा भीमदत्त नगरपालिकाको कार्यालय, भीमदत्त नगरपालिका जनप्रतिनिधि या म स्वयंलाई त्यसमा जुन जोडेर जुन विभिन्न नारा जुलुस लाउने कुराहरू र जुन विभिन्न सामाजिक सञ्जाल र पत्र पत्रिकामा दिने काम भयो त्यो प्रसङ्ग उठाउने खोज्नु भएको जस्तो मलाई लाग्छ। त्यसमा म त्यो दिन 11 गते म खास गरी 3-4वटा कार्यक्रमका मेरा तय भएका थिए एक दिन पहिलादेखि नै। म बिहानै नगरपालिका कार्यालयमा छु। नगरपालिकाको कार्यालय पछाडि मलाई एउटा संस्थाले भीमदत्त नगरपालिकाका महिला जनप्रतिनिधिहरूका बीचमा कार्यक्रम राखिएको थियो र प्रमुख अतिथिका रूपमा मलाई बोलाइएको थियो। म त्यहाँ कार्यक्रममा सहभागी भएँ र प्रमुख अतिथिका रूपमा मैले आफ्नो तर्फबाट भीमदत्त नगरपालिकाको तर्फबाट गर्नुपर्ने प्रतिबद्धता या मेरा जे पनि विषयहरू त्यसलाई प्रस्तुत गरेर म त्यहाँबाट फेरि अर्को मिटिङमा आएँ। अर्को मिटिङ के थियो त भन्दा त्यो कञ्चनपुर जिल्लाभरि निर्वाचित खास गरी नेकपाका निर्वाचित प्रमुख उपप्रमुखहरू र जिल्ला विकास समितिका प्रमुख उपप्रमुख र 7 नम्बर प्रदेशका मान्य सभासदज्यू र पार्टीका नेताहरूका बीचमा एक वर्षसम्म हामी निर्वाचित भइसकेको एक वर्ष अवधि पार गरिसकेको थियो स्थानीय तहका निर्वाचित पदाधिकारीका सन्दर्भमा र हामी लामो समय संयुक्त रूपमा बसेर छलफल गरेका थिएनौँ र हामीले गरेका कामका सन्दर्भमा पार्टीलाई आधिकारिक रूपले संयुक्त रूपमा रिपोर्टिङ भएको थिएन। त्यही विषय लिएर हामी कार्यक्रममा थियौँ र कार्यक्रम अलिकता ढिलो गरी सुरु भयो र ढिलो गरी सुरु भइसके पछाडि हामीले आफ्ना सबै विषयहरू राख्दाखेरि अलिक समय धेरै खर्च हुने हुनाले हामीलाई करिब करिब 1.5 घन्टामा कार्यक्रम सक्ने किसिमको त्यहाँ एक किसिमको सहमति भयो र त्यही सहमतिका आधारमा टेलिफोनहरू फोनहरू यदि उठाउन थाल्यो भने कार्यक्रममा डिस्टर्ब हुनसक्छ भन्ने हिसाबले, किनभने हामी सबै जननिर्वाचित र जनसरोकार भएका मान्छे भएका हुनाले अलिकति कार्यक्रम प्रभावकारी हुन सक्दैन कि भन्ने आशयका आधारमा हामीलाई फोन स्विच अफ या साइलेन्ट राख्नका निम्ति भनियो। हामी त्यही आधारमा आफ्नो फोनहरू कसैले साइलेन्ट राख्यो, मैले स्विच अफ गरेँ। र त्यस पछाडि कार्यक्रम किन प्रेसर थियो त भन्दा युवा सङ्घ र वाइसिएलको कार्यक्रम पार्टी कार्यालयमा राखिएको थियो। त्यो कार्यक्रम पनि जानु थियो र मैले बिचमा सतपाल गुरु, सतपाल महाराजको जुन त्यहाँ उहाँहरूको अनुयायी हुनुहुन्छ त्यो समिति छ, उहाँहरूले पनि त्यहाँ आउनका निम्ति आग्रह गर्नुभएको थियो र ती कारणले गर्दाखेरि म अलिकता कार्यक्रमलाई व्यवस्थित गर्ने हिसाबले मैले स्विच अफ गरेँ। र पछि वडा नम्बर 18 को अध्यक्षजीले त्यहीँ हामीसँग भएको विक्रम शाही जुन तत्कालीन इन्चार्ज हुनुहुन्थ्यो नेकपा एमालेको तर्फबाट, अहिले कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य विक्रम शाहीलाई फोन गर्नुभएको रहेछ र विक्रमजीले मलाई बोलाउनु भयो र तपाईँ राजेन्द्र पाण्डेसँग सम्पर्कमा जानुहोस् भन्ने कुरा भएर एउटा घटनाको कुराहरू आइरहेछ भन्ने भनिसके पछाडि म बाहिर गएर राजेन्द्र पाण्डेजीसँग, जुन नगरपालिकाको प्रवक्ता पनि हो, वडा नम्बर 18 को अध्यक्ष पनि हो, उहाँलाई फोन गरेँ। फोन गरिसके पछाडि मैले घटना विवरणको बारेमा जानकारी प्राप्त भएर अनि उहाँ दुईटा मुख्य विषयवस्तु उठाएको भन्ने उहाँले मलाई जानकारी दिनुभयो। एउटा चाहिँ हत्यारा जो पनि दोषी छ त्यसलाई कडाभन्दा कडा कारवाही गराउनका निम्ति जनप्रतिनिधिहरूका तर्फबाट तपाईँहरूले बोल्नुपर्छ भन्ने कुराहरू माग छ र दोस्रो प्रहरी बिट या सुरक्षाको हिसाबले सुरक्षित भएन, यो ठाउँमा प्रहरी बिट राख्नुपर्छ भन्ने दुईटा मागहरू छन् भन्ने भयो। स्वाभाविक रूपले पूर्वाधार हामीले त्यो हत्याराहरूलाई कारवाही गराउनका निम्ति जनप्रतिनिधिका हिसाबले हामीले सम्बन्धित निकायमा दबाब दिने कुरा, त्यसको जनताका विषयहरू त्यो ठाउँमा पुर्याउने कुरा या अनुसन्धान राम्रो ढङ्गले होस् भन्ने ढङ्गको हाम्रो सचेततापूर्वक त्यो कुरा पहल कदमी हुने नै भयो, त्यसमा प्रतिबद्धता गर्ने कुरा नै हुने भयो। र दोस्रो चाहिँ त्यो बिट राख्नका निम्ति, प्रहरी बिट राख्नका निम्ति बनाउनु पर्ने पूर्वाधारका हिसाबले हामी नगरपालिका तयारी छ, तर त्यहाँ आवश्यक जुन जवानहरूको दरबन्दी दिनुपर्ने छ या त्यो प्रहरीको सङ्ख्या निर्धारण गरेर त्यहाँ पठाउनु पर्ने कुरा त सम्बन्धित निकायसँग समन्वय गर्ने, पहल कदमी गर्ने कुरा हुने नै भयो। त्यो दुईटा कुरालाई तपाईँको नगरपालिकाका तर्फबाट तपाईँले यसरी कुरा राख्दा हुन्छ नि त भन्ने किसिमको मैले पनि आग्रह गरेँ राजेन्द्र पाण्डेजीले। उहाँले भन्नुभयो मैले प्रतिबद्धता गरिसकेको छु, तर त्यहाँ मेयर नै आउनुपर्छ भन्ने कुरा छ भन्नुभयो। त्यसो भए म आउँछु भने मैले। र तत्कालै मैले त्यो घटनाको बारेमा थाहा पाइसके पछाडि मेरो पहिलो कर्तव्य प्रहरी परिचालन छ कि छैन, प्रहरीको अवस्था के छ भन्ने कुरा बुझ्नुपर्ने हुन्थ्यो। म जिल्लामा रहेका विभिन्न घटनाहरू, खास गरी भीमदत्त नगरपालिकासँग जोडिएका चाहे सुरक्षाका कुराहरू हुन्, चाहे सीमाका कुराहरू हुन्, चाहे अन्य शान्ति सुरक्षाका विषयवस्तु हुन्, ती कुरा प्रमुख जिल्ला अधिकारीसँग या हामीले जिल्ला प्रहरी कार्यालयसँग हरेक बेला म यसरी फोन चाहिँ सम्पर्क छलफल गरिराख्थेँ। जनसरोकारका विषयवस्तुहरू उहाँहरूसँग कुराकानी गरिराख्ने मेरो पहिलादेखि नै थियो, त्यो मेरो जिम्मेवारी पनि हो। र मैले तत्कालीन एसपीलाई फोन गरेँ र उनले घटनाको बारेमा सबै हाम्रा बिचमा छलफल भयो र मैले के भने त भन्दा प्रहरी त्यहाँ परिचालित छ कि छैन भनिसकेपछि एउटा टोली गइसकेको अवस्था छ, दोस्रो टोली जाँदैछ भन्नुभयो र म पनि जाँदैछु भने। तर उहाँले के भन्नुभयो भने त्यहाँ चाहिँ अत्यन्त भित्र चाहिँ घुसपैठ भइसकेको छ, अलिकति सुरक्षाको हिसाबले सरले नजाँदा राम्रो हुन्छ भन्ने किसिमको मलाई जानकारी गराउनु भयो। मैले के भने भन्दाखेरि म आउँछु भनेको छु, त्यस कारण राजेन्द्र पाण्डे चाहिँ फिल्डमा हुनुहुन्छ, त्यस कारण तपाईँले म जानु नपर्ने कारण तपाईँ राजेन्द्र पाण्डेसँग छलफल गर्नुहोस्, कुराकानी गर्नुहोस्। त्यस भनिसके पछाडि उहाँले हुन्छ भन्नुभयो र राजेन्द्र पाण्डेसँग उहाँको पछि सम्पर्क भएको मैले जानकारी प्राप्त गरेँ। म पछाडि त्यही कार्यक्रममा भित्र जुन ओपेरामा हाम्रो पार्टीको इन्टरनल कार्यक्रम थियो जननिर्वाचित सहितको नेताहरूको समेतको, त्यहाँ गएर विक्रमजीलाई पनि मैले भने म जाने कुरा हुँदैछ भनिसकेपछि अहिले तत्कालै गइहाल्नुपर्ने भन्दा पनि अनि यही कार्यक्रममा सहभागी हुने कुरामा उहाँले भन्नुभयो र उहाँलाई मैले के भने त्यसो भए राजेन्द्र पाण्डेजीलाई तपाईँ म नआउन सक्ने कारण चाहिँ तपाईँले भन्नुपर्छ भनिसके हुन्छ भन्नुभयो उहाँले। मैले एसएमएस भए पनि फोन भए पनि तपाईँ गरिदिनु होला भनेको थिएँ।
अनि त्यसको केही क्षण पछाडि त नारा जुलुस हुँदै लास चाहिँ नगरपालिका ल्याउने काम भयो र त्यो जुलुस छ अनि त्यहाँ नारा जुलुस छ र त्यो असहज परिस्थितिमा हामी जान सक्ने वातावरण बनेन। नबनिसके पछाडि मैले परिवारका मान्छेहरूसँग सम्पर्क गर्नका निम्ति विभिन्न सम्पर्क सूत्रहरू पठाएर मैले त्यो कोसिस गरेँ र उनको निर्मला पन्तको बुवा चाहिँ बाहिर हुनुहुन्थ्यो, भारत चाहिँ धार्मिक कार्यक्रमको लागि गएको भन्ने पछि उहाँले भन्नुभएको थियो र आमाहरूसँग पनि सम्पर्क गरेर प्रशासनलाई पनि त्यो घटनालाई गम्भीरतापूर्वक लिने र पीडितको पक्षमा वकालत गर्ने कुराको लागि हामीले नगरपालिकाको तर्फबाट त्यो प्रयत्न जारी गऱ्यौँ। तर मैले त्यहाँनिर के जोड्न खोजेको भने लास पछि मलाई जानकारी भयो, लास को मुचुल्का उठाइसके पछाडि पोस्टमार्टम गर्नका लागि नगर त्यो जिल्लाको सदरमुकामै रहेको छ अञ्चल अस्पताल, महाकाली अञ्चल अस्पताल, जो पहिला अञ्चलको सदरमुकाम पनि हो, र त्यहाँ पोस्टमार्टमका निम्ति लैजाने कुरा सहमति भइसके पछाडि एकाएक चाहिँ एउटा युवाहरूको झुन्डबाट मेयर चाहिन्छ भन्ने किसिमको त्यति बेला भइसकेपछि फेरि त्यो विषय अन्त्र भयो र त्यो विषयलाई त्यतापट्टि उठाइयो र पछि त्यही मासमा के कुरा छरियो त भन्दा मेयरले त सर्पले टोक्या हो भन्ने किसिमको उहाँले त्यो कुरालाई झन् आकर्षित गर्ने काम गराइयो र जुन नगरपालिकामा ल्याएर नारा जुलुस गर्ने कामहरू भयो। यद्यपि त्यो के थियो, अनुसन्धानको पाटो प्रहरी प्रशासनको थियो र पोस्टमार्टम गर्ने प्रक्रिया थियो र पोस्टमार्टम गरिसके पछाडि अनुसन्धानको पाटो यदि फितलो भएको भए अनि अनुसन्धानको पाटोमा ध्यान नदिएको भएको विषयवस्तुहरूमा स्वाभाविक जनप्रतिनिधिको नाताले हामीले जहाँ जहाँ दबाब दिनुपर्ने हो, जहाँ जहाँ त्यसका विषयहरू उठान गर्नुपर्ने हामी तयारै थियौँ। तर सुरुमा के गरियो त भन्दा जनप्रतिनिधि पीडित र जनताका बिचमा फाटो ल्याउने काम भयो र तपाईँहरू जस्तो पत्रकार साथीदेखि लिएर न्यायको पक्षमा वकालत गर्ने, मानवाधिकारको क्षेत्रमा न्यायका निम्ति काम गर्ने हामी सबै एक ठाउँमा उभिएर त्यो घटनालाई हामीले गम्भीरतापूर्वक लिएरै त्यो घटनामा जो पनि दोषीहरू छन् त्यसलाई कारवाही गर्नका निम्ति संयुक्त पहलकदमी हुनुपर्थ्यो। तर त्यो एकाएक चाहिँ के गरियो त भन्दा विषयान्तर गरेर कुनै संस्था व्यक्तिप्रति लक्षित गरियो।
जस्तो सर्पले टोकेर यस्तो भयो भनेर मेयरले भन्नुभयो भनेर जुन हल्ला फैलियो, त्यसको चाहिँ अनुसन्धान यहाँहरूले गर्नुभयो कि भएन? कसरी यो फैलिएको रहेछ, यो चाहिँ यहाँहरूले अहिलेसम्म थाहा पाउनु भएको छ कि छैन कि के हो?
मैले त्यो अनुसन्धान गर्नका निम्ति छुट्टै अनुसन्धान टिम मसँग हुने कुरा भएन। तपाईँलाई थाहा छ कि स्थानीय सरकार भए पनि हामीसँग अनुसन्धान र प्रहरी परिचालन गर्ने हामीसँग त्यो अधिकार क्षेत्र छैन। त्यो अनुसन्धानको पाटो जति पनि छ गृह प्रशासन अन्तर्गत छ। अनुसन्धानको पाटो न गृह प्रशासनसँग हो। अब प्रदेशले प्रहरी गठन गर्ने, प्रहरी परिचालन गर्ने भन्ने ल्याउँदैछ, त्यसपछि प्रदेश प्रहरीको अन्तर्गत पनि केही अधिकारहरू आउलान्। तर हामीले जनप्रतिनिधिका नाताले पीडितका पक्षमा उभिने, न्यायका पक्षमा उभिने र हामीले कहीँनिर कमजोरी भएको छ भने त्यो कमजोरी गर्ने मान्छेहरूलाई हामीले आफ्नो तहलबाट पहलकदमी गर्ने, प्रदेश सरकार र केन्द्र सरकारसम्म नै आवाज उठाउने कुरा नै हो। तर हामीलाई जुन किसिमको सर्पले टोक्यो भन्ने किसिमको आरोपित गरियो, जनतालाई आकर्षित गरेर जुन किसिमको यो घटनालाई अन्ततिर डाइभर्ट गर्ने कोसिस गर्यो, यो विषयको समेतको अनुसन्धान हुनुपर्छ भन्ने हामीले माग गरिरहेका छौँ। र जुन सामाजिक सञ्जालमा जुन जुन किसिमको मेयरले सर्पले टोक्यो भन्ने किसिमको पोस्ट गरेर भाइरल गरिएको छ, यो विषयमा गम्भीरतापूर्वक हेरेर सामाजिक सञ्जालमा भएको यो साइबर को जुन क्राइम हो यसमा अनुसन्धान गरिनुपर्छ भन्ने हिसाबले भीमदत्त नगरपालिकाले हामीले निवेदन दिएको आज 20औं दिन भइसकेको छ।
अब जस्तो यो घटना भएको र अनुसन्धानमा गएको करिब एक महिनाभन्दा बढी भइसक्यो होइन, यस बिचमा चाहिँ एकजना अपराधीलाई पनि यहाँहरूले उभ्याउनु भएको थियो, या भनौँ पुलिसहरूले चाहिँ उभ्याउनु भएको थियो दिलीप विष्टजीलाई, र त्यस पश्चात पनि यो उहाँ चाहिँ अपराधी होइन, गलत मान्छेलाई चाहिँ उभ्याइयो भनेर झन् झन् चाहिँ त्यहाँको वासीहरू चाहिँ आक्रोशित हुनुभयो। यहाँलाई चाहिँ त्यो विषयमा चाहिँ कतिको कुराहरू आइरहेको थियो होइन, कतिको अपडेट यहाँ हुनुहुन्थ्यो कि दिलीप विष्ट साँच्चीकै अपराधी हुन् त?
अब दिलीप पन्त दोषी हुन् होइनन् भन्ने कुराको लागि हामीले भन्नुभन्दा पनि तथ्य प्रमाण अनुसन्धानले के देखाउँछ त्यो प्रहरीको र अनुसन्धान टोलीको जिम्मेवारी हो। र मैले के भन्न चाहन्छु भने जे पनि ती घटनाहरू छन् त्यो घटनामा सूचनाहरू या प्रमाणहरू दिनका निम्ति सम्पूर्ण जनसमुदायलाई, सम्पूर्ण नागरिकहरूलाई हामीले अपिल गरिरहेका छौँ र हामीसँग जे प्रमाण छन् त्यो तथ्यहरू दिउँ। अब तथ्य नआइकन बाहिर हामीले नै कुनै विषयमा उठान गर्ने, कसै मान्छेलाई दोषी हो होइन भनिदिने, अनि आफै त्यसको मुद्दा दर्ता गरे जस्तो गर्ने, आफै वकालत पैरवी गरे जस्तो गर्ने, आफै फैसला गरिदिने कुरा त हुँदैन होला नि त। हामीसँग भएका तथ्य प्रमाणहरू हामीले अनुसन्धान टोलीलाई दिने हो। त्यस कारण मैले के आग्रह गर्न चाहन्छु भने अनुसन्धान भइरहेको छ, अनुसन्धानका निम्ति उच्च स्तरीय टोली खटिएको छ, अनुसन्धान अधिकृतहरू त्यो काम गरिरहनु भएको छ। अनुसन्धानले जे ल्याउँछ त्यो नै हो नि त। हामीले कानुनी राज्यमा त विश्वास गर्नु पर्यो। र कहिलेकाहीँ घटना परिस्थिति के हुँदो रहेछन् भने तथ्य र सबुत प्रमाणहरू समयमा सङ्कलन भएर समयमा सबै कुराको पहिचान भयो भने तत्कालै पनि समातिँदो रहेछ, नभए केहीका निम्ति समय पनि लाग्ने रहेछ। त्यस कारण समय कति लाग्यो के लाग्यो भन्दा पनि कुनै पनि दोषी नउम्कोस् भन्नेतिर सचेतता हो र कुनै पनि निर्दोष नफसोस् भन्नका निम्ति पनि हामीले सचेत त्यत्तिकै सोच्नुपर्छ। कसैलाई जबरजस्ती दोषी बनाउनु पनि छैन, कसैलाई निर्दोष बनाउनु पनि छैन। त्यस कारण गते डेट तोक्नु कतिको अनुसन्धानलाई हामी सघाइरहेका छौँ। अनुसन्धानमा यो गर्यो भने ठिक हुन्छ, यो गरेन भने बेठिक हुन्छ भन्ने कुराको अभिव्यक्ति दिने हो कि भएका सूचना तथ्य प्रमाणहरू दिएर गर्ने हो। कुनै एउटा कथा लेखे जस्तै, कुनै एउटा नाटक बनाए जस्तै, कुनै एउटा पात्रहरू उभ्याएर अनेक ढङ्गका कपोकल्पित विभिन्न किसिमका बाहिर भ्रम सिर्जना गर्नुभन्दा पनि यथार्थ तथ्य सत्य जे छ त्यो भएका कुराहरू प्रमाणहरू जे छन् त्यो अनुसन्धान टोलीलाई दिउँ। अनुसन्धान टोलीले पनि त्यसमा अनुसन्धान गर्छ। अब अनुसन्धानका निम्ति कुनै दबाब, कुनै किसिमको यो बार्गेन गर्ने टाइपले होइन कि अनुसन्धान निष्पक्ष रूपले हुन दिउँ, त्यसमा सघाउँ। अनुसन्धान पछि जे परिणाम ल्याउँछ त्यसलाई हामीले विश्वास गरौँ।
जस्तो यहाँले भनेअनुसार चाहिँ जति पनि अनुसन्धान अहिले भइरहेको छ त्यसमा चाहिँ सत्य तथ्य र जति पनि हाम्रो त्यहाँ विटनेसहरू हुनुहुन्छ उहाँहरूले चाहिँ सही कुरा नदिएको भएर पनि अनुसन्धान ढिलो भएको हो।
त्यो मैले भन्दा पनि प्रहरीको भनाइ के थियो त भन्दा तत्कालीन हामी पोस्टमार्टम गरिसके पछाडि फिल्डमा खटिनुपर्ने, कतिपय ठाउँमा छापा हान्नुपर्ने, कतिपय ठाउँमा हामीले नाका बन्द गर्नुपर्ने, कतिपय ठाउँहरूमा हामीले शङ्काका ठाउँहरूमा तुरुन्तै परिचालन गर्ने कुरामा हामीलाई यो काममा लाग्न ढिलाइ भयो, अवरोध भयो भन्ने कुराको लागि उहाँहरूले भनिरहनु भएको थियो। सर्वदलीय सर्वपक्षीय बैठकमा उहाँहरूले भनेको कुरा हो।
भनेपछि जस्तो यही अनुसन्धानकै क्रममा होइन, पीडक पक्षबाट चाहिँ सहयोग गर्ने क्रममा चाहिँ यहाँकै आफन्त र एसपी सरको छोरालाई पनि त यो उसको घेरामा ल्याउनु भएको छ नि त होइन?
हो, यसमा मैले के आग्रह गर्न चाहन्छु भने बाहिर बजारमा धेरै किसिमका हल्लाहरू चलाइए, विभिन्न ठाउँमा विभिन्न किसिमका भ्रमहरू सिर्जना गरिए। योभन्दा पहिला म विश्वविद्यालयको सिनेटमा सहभागी आउँदै गर्दा मेयरको छोरा हो भन्ने कुरा ल्याएँ, सुरुमा मैले हल्ला गर्दै ल्याएँ। अनि त्यसपछि मलाई तत्कालीन पार्टी अध्यक्ष तारा लामा तामाङले अस्ति सुनाउँदै हुनुहुन्थ्यो कि तपाईँलाई अलिकति टेन्सन हुन्छ भनेर मैले भनिनँ भन्नुभयो। मैले त्यो बेला भने भए पनि त हुन्थ्यो नि त भने यस्तो हल्ला चलाएको अवस्था थियो। जब मेरो छोराको उमेर सानो भयो भनेपछि एकाएक चाहिँ एसपीको छोरा र मेयरको भतिजा भनेर ल्याइयो। अनि पहिला के भनियो त भन्दा पहुँचवालाहरूको भनेर भनियो, अनि त्यो सँगसँगै के भन्यो भने भिआइपीहरू भनियो, अनि त्यो सँगै आर्मीहरू भनियो, अनि त्यसपछि उच्च स्तरका भारतका नेता या भारतका कुनै मान्छेहरू आवत जावत हुन्थ्यो भनियो, भन्दै गरिए भनिए। त्यस कारण मैले भन्नु खोजेको के हो, भन्ने कुराहरूका सत्यताहरू कति छन् भन्ने कुराको लागि एउटा जाँच पडताल हुनु जरुरी छ एक। दोस्रो, भनिएको भए पनि नभनिएको भने पनि अनुसन्धान गर्नका निम्ति प्रहरी चाहिँ खटिसके पछाडि त स्वाभाविक रूपले उसले अनुसन्धान गर्नुपर्ने कुरा हो, अनुसन्धान गर्न दिउँ। त्यस कारणले मैले त के भनेको छु भने मेरो व्यक्तिगत रूपले नाता गोतालाई जोडेर मसँग कुनै त्यही किसिमको केही यो षड्यन्त्र गर्नु जरुरी छैन, मेरा विरुद्ध कुनै लान्छना लाउनु जरुरी छैन। मैले के भनिरहेको छु भने मसँग जोडिएका जोसुकै हुन्, अनुसन्धान गरौँ अनि सत्य तथ्यले दोषी ठहरिन्छ भने कडाभन्दा कडा कानुनी कारवाही गरौँ, मैले त भनेकै छु नि त। त्यस कारणले पटक पटक त्यो नाता गोता जोड्नु जरुरी छैन। मेरो त स्वाभाविक रूपमा सामाजिक परिवेशमा जन्मिसके पछाडि मेरा नाता गोता त हुन्छन्, भतिजा पनि हुन्छन्, भान्जा पनि हुन्छन्, छोराको कुरा पनि मैले अघि भने, अनि अरू अरू नाता गोता भएर नै त म समाजमा मेरो जीवन, मेरा सामाजिक जीवन अगाडि बढाइरहेको होला। त्यस कारणले म भीमदत्त नगरपालिकाको प्रमुख हुनका निम्ति त मेरा आफन्त र आफ्ना मान्छेहरू, मेरा सम्बन्धहरू, मेरा साथीभाइ नभएको भए त म चुनाव त जित्दैन थिएँ। त्यस कारणले कुरा के हो भने जो को दोषी हो उनको आफ्नो पहिचान होला, नाम छ होला, उनी आफ्नो कसैको छोरा होलान्, कसैको दाइ होलान्, त्यो कुरालाई जोड्नु पर्यो। त्यस कारण मेयरको भतिजा भन्ने ढङ्गले जोड्ने कुराको लागि त म यसमा दुखित नै छु, यो नगर्दिनका निम्ति पनि आग्रह गर्न चाहन्छु। र दोस्रो तपाईँलाई भने कि अपराध गर्ने अपराधी कसैको नाता पनि गोताउँदैन, अपराध जोसुकैले गरोस् कानुनको कारवाही गर्नु पर्यो। तर तपाईँको मेरो नाता मेरो गोता यो यसरी भन्ने कुरा हुनै सक्दैन। मैले अपराधी जोसुकै हो भने त्यसको लागि कानुनको दायरामा ल्याउँ, अनुसन्धान गरौँ। तर अनुसन्धान सत्य तथ्य निष्पक्ष हुनु पर्यो। मैले अघि पनि भने कुनै पनि निर्दोष फस्नु जरुरी छैन, कुनै पनि दोषी उम्किनु जरुरी छैन। तपाईँको त्यही बेला सिङ्गो आर्मी सङ्गठनलाई समेत जोड दिए अवस्था छ।
तपाईँहरूले हेरिरहनु भएको छ। त्यस कारणले त्यो कुरा भन्दा पनि जसले भनिरहनु भएको छ, जसले विभिन्न मिडियामा विभिन्न यो सामाजिक सञ्जालमा दिइरहनु भएको छ, उहाँसँग प्रमाण छ भने त प्रहरीलाई सघाउनका निम्ति त सर्वदलीय सर्वपक्षीय बैठकले भीमदत्त नगरपालिकाको कार्यपालिकाबाट हामीले सबैले आह्वान गरिरहेका छौँ। त्यो गरे त भइगयो नि त। मैले त्यो आग्रह गर्न चाहन्छु।
जस्तो हामीले सुनेअनुसार र जुन पढेअनुसार यहाँले भने जस्तै होइन, ठुला बडा मान्छे अघि यहाँले भने जस्तै जति पनि यो कुरामा उहाँहरूले चाहिँ यो केसलाई सामसुममा बनाऊँ न त भन्ने खालको कुराहरू पनि आएको थियो भनेर सुनेका थियौँ हामीले। अब ठुला बडा मान्छे भनेको को ठुला बडा मान्छे होइन, यहाँलाई पनि सोध्न चाहेँ मैले, र यो चाहिँ के हो?
यी ठुला बडा मान्छे को हुन्? यो देशमा कति ठुला बडा छन्? महेन्द्र भीमदत्त नगरपालिकामा कति ठुला बडा छन्? ती ठुला बडा हुन् भन्ने मान्छेले बताइदियो भने त, ती ठुला बडा हुन् भन्ने मान्छेले बताइदिनु भयो। अनि कसले के के प्रमाण नष्ट गर्यो भन्ने कुराको सूचना फेरि पनि मैले भन्दैछु, अनुसन्धान टोलीलाई दिनु पर्यो। त्यो बाहिर सामाजिक सञ्जालमा विभिन्न किसिमका हल्लाहरू, विभिन्न किसिमका रुमरहरू फैलाएपछि यसले के हुन्छ, समाजमा एक किसिमको अशान्ति पनि फैलाइन्छ, समाजमा एक किसिमको आक्रोश पनि हुन्छ, समाजमा भ्रम सिर्जना पनि हुन्छ, जनता र जनप्रतिनिधिका बिचमा दूरी बनाउने कुरा पनि हुने भयो, विश्वासमा सङ्कट गरिदिने कुरा भयो। र सँगसँगै आक्रोशित भिडले, आक्रोश मासले एउटा निर्मला पन्तलाई न्याय दिलाउनका निम्ति आएको जनता पनि छ, म सम्मान गर्न चाहन्छु। दोस्रो, विभिन्न आफ्ना उद्देश्यहरू पुरा गर्नका निम्ति पनि त्यहाँभित्र आएको छ, घुसपैठ भएको अवस्था छ। त्यो त प्रहरीलाई, अनुसन्धान टोलीलाई अनुसन्धान गर्नुहोस् भनेको छ, छानबिन समितिलाई अनुसन्धान गर्नुहोस् भनेको छ, उहाँहरूले अनुसन्धानको पाटो ल्याउनुहुन्छ।
अब जस्तो यो अनुगमन गर्ने कुरामा पनि होइन, काङ्ग्रेसबाट चाहिँ दुईजना जानुभएको थियो अनुगमन गर्न यो उसलाई, उहाँहरूले पनि प्रतिवेदन पेस गर्नुभएको छ भन्ने कुरा हामी सुनेका थियौँ र त्यसमा पनि मेयर साहबले नै सर्पले टोक्यो भनेको हो भनेर त्यो प्रतिवेदनमा छ अरे, छ होइन। यहाँले त्यो कुरामा चाहिँ के भन्न चाहनुहुन्छ?
म काङ्ग्रेसका नेता मान्य दिलेन्द्र बडु लामो पाको उमेरको नेता हुनुहुन्छ, उहाँका आफ्नै अनुभवहरू छन्, त्योसँगै वीरबहादुर बराइली जानुभएको छ, उहाँको धेरै अनुभव छ। उहाँहरूसँग दुइटैलाई म सम्मान गर्न चाहन्छु। उहाँहरूको व्यक्तिगत जीवन राष्ट्रका निम्ति उहाँहरूले अहिलेसम्म भएको अनुभव सकारात्मक कुरा देशको लागि उहाँ दिनुहुनेछ भन्ने कुराको लागि म अपेक्षा पनि गर्न चाहन्छु। उहाँ स्थलगत निरीक्षण जानुभयो, पार्टीले उहाँलाई खटायो, त्यो स्वाभाविक छ कि एउटा जिम्मेवार पार्टीको नेताको हिसाबले उहाँ जानुपर्छ, अध्ययन गर्नुपर्छ। यद्यपि त्यहाँका जनताको माग चाहिँ जनप्रतिनिधिहरू र पार्टीका उच्च स्तरीय नेतृत्वहरू सबै समयमा आउनुपर्छ भन्ने माग पनि थियो। तपाईँले विभिन्न सामाजिक सञ्जाल पत्रपत्रिकामा देखिरहनु भएको थियो र एउटा आक्रोश पनि थियो। तर उहाँले जुन किसिमको स्थलगत रिपोर्ट भनेर उहाँले प्रस्तुत गर्नुभएको छ संसदमा, यसको हिजो औपचारिक रूपले भीमदत्त नगरपालिकाले आफ्नो धारणा बाहिर ल्याएको छ। हामीले के भनेका छौँ भने स्थलगत रिपोर्टमा तपाईँ पहिला सार्वजनिक गर्नुभन्दा पहिला सरोकारवालाहरूसँग कति बस्नुभयो, छलफल गर्नुभयो, अनि तथ्य र सत्य के हुन् भन्ने कुराको लागि सबै पाटाहरू कति केलाउनु भयो, एकहोरो यसो भनेको थियो रे भन्ने आधारमा केही भनसुनको आधारमा बनाउनु भयो भने त आज दिलेनजी र वीरबहादुर बराइलीजीलाई पनि राम्रो मान्छे मान्ने मान्छेहरूकोबाट ल्याउनु भयो भने राम्रो राम्रै प्रतिवेदन आउँछ होला। उहाँहरूलाई गाली गर्ने मान्छेको मात्रै प्रतिवेदन पेस गरिदिनु भयो भने त उहाँ खराबै मान्छे भइदिनुहुन्छ। त्यस कारणले कम्तीमा पनि जनप्रतिनिधिको बारेमा कुरा उठाउँदा, मेयरको बारेमा कुरा उठाउँदाखेरि त्यहाँको सरोकारवाला हामीसँग उहाँहरूले छलफल गर्नुपर्छ कि पर्दैन, सत्य र तथ्यका आधारमा ल्याउनुपर्छ कि पर्दैन, उहाँले ल्याउनुपर्छ। त्यस कारणले उहाँले दिएको जुन प्रतिवेदनमा जुन नाम जोडेर जुन किसिमको भनेको छ एकदम कपोलकल्पित छ, झुट्टो छ र आग्रह र पूर्वाग्रह रूपमा छ। खास गरी कुरा के त भन्दा उहाँहरू हामी सन्नी खुनाको अन्तिम संस्कार, शहीद सन्नी खुनाको अन्तिम संस्कारमा गयौँ, उहाँहरू जानु भएन। अनि निर्मला पन्तको दाह संस्कारमा गयौँ, जानु भएन। अनि त्यो कुरालाई उठान गर्ने कि नगर्ने?
जस्तो अब सनी खुनाकै कुरा निस्किहाल्यो, म त्यही प्रसङ्ग जोड्न चाहन्छु होइन। जुन यो कर्फ्यू लाग्यो त्यो ठाउँमा र त्यस पश्चात उहाँलाई गोली लागेर उहाँको मृत्यु भयो भनौँ न, त्यतिखेर यहाँ चाहिँ कहाँ हुनुहुन्थ्यो र यहाँले चाहिँ के गर्नुभयो त्यो सिचुएसनमा चाहिँ?
आन्दोलन नितान्त एकदम उग्र रूपमा थियो। हामीलाई पनि प्रहरीले जानकारी गराउनु भएको, हामी यो घटनाको सन्दर्भमा छानबिन हुनुपर्छ भन्ने माग गरेका छौँ। घटना दुःखद घटना भनेका छौँ। त्यति बल प्रयोग गर्नु हुन्थ्यो कि हुँदैन, यसमाथि छानबिन गर्नुपर्छ। र यदि छानबिन गर्दाखेरि त्यो बल प्रयोग नगरिकन पनि यदि आन्दोलन व्यवस्थित गर्न सकिन्थ्यो भन्ने यदि छानबिन समितिले प्रतिवेदन निकाल्यो भने ती दोषीलाई कारवाही गर्नुपर्छ भनेका छौँ हामीले। र अहिले तत्काल त्यो परिवारलाई राहतका निम्ति सङ्घ सरकारले 10 लाख रुपियाँ र प्रदेश सरकारले 5 लाख रुपियाँ र भीमदत्त नगरपालिकाले 3 लाख रुपियाँ राहत स्वरूप हामीले त्यो परिवारको, हुन त अब त्यसको त कुनै मूल्य छैन, अमूल्य छ, तैपनि एउटा दुःखमा साथ दिने कुराको लागि हामीले त्यो प्रतिबद्धता व्यक्त गरेका छौँ।
जस्तो अब एउटा यो प्रश्न चाहिँ मलाई एकदम गर्न मन लाग्यो होइन। यहाँहरू चाहिँ सुन्दर सुदूरपश्चिम बनाउने कुराहरू चाहिँ भइरहेको छ र पहिलेदेखि नै यो कुराहरू आइरहेको थियो र यो आन्दोलन हुने र यो सुदूरपश्चिम नै किन या भनौँ कञ्चनपुर नै किन जहिले पनि आन्दोलनको क्रममा चाहिँ हिंसात्मक बन्छ त, जहिले पनि कि त कसैलाई जलाइन्छ कि त कसैलाई गोली हानिन्छ होइन, यो कञ्चनपुरमा मात्र चाहिँ किन भइरहेको जस्तो लाग्छ?
होइन, अब आन्दोलन त देशभरि भयो, ठुल्ठुला परिवर्तनका निम्ति आन्दोलन गरिए अनि राजनीतिक व्यवस्था पनि परिवर्तन भए। अब भीमदत्त नगरपालिका पनि हरेक परिवर्तनका आन्दोलनका निम्ति, न्यायका निम्ति, स्वतन्त्रताका निम्ति भीमदत्त नगरपालिका पनि त्यो आन्दोलनमा सहभागी भएको छ, उसको आफ्नै इतिहास छ। र हामीले 62-63को आन्दोलन पनि हामीले शान्तिपूर्ण आन्दोलन गरेका थियौँ। 46 सालको आन्दोलन पनि हामीले गरेका थियौँ। यद्यपि 46 सालको आन्दोलनमा मेरो व्यक्तिगत रूपले सहभागिता थियो र 62-63को जनआन्दोलनमा म नागरिक समाजको हिसाबले आन्दोलनको अगुवाका रूपमा आन्दोलनको नेतृत्व एउटा पाटाबाट मैले पनि गरेको छु। र पछाडि विश्वविद्यालय जब नदिने परिस्थिति सिर्जना भयो, राज्यले ढिलो गर्यो, त्यसका उसमा पनि आन्दोलन गरियो र पछि जातीय राज्य बनाउने विषयहरू उठिसके पछाडि अखण्ड सुदूरपश्चिम बनाउनुपर्छ र यो सुन्दर पश्चिमलाई विभाजित गर्नु हुँदैन, यसको तराई हिमाल पहाड नमिलाइकन समृद्धि हुन सक्दैन भन्ने कुराको लागि हामीले आन्दोलनमा थियौँ। त्यो आन्दोलन गरिएको परिस्थिति थियो। तर पनि ती आन्दोलनहरूमा गोली चलेर शहीद हुनुपर्ने परिस्थिति थिएन। यद्यपि सामान्य दोहोरो उसमा हुँदाखेरि केही प्रहरी घाइते हुने कुरा, केही आन्दोलनकारी घाइते हुने कुरा सामान्य कुरा थियो। तर यो आन्दोलनको सन्दर्भमा अलिकति फरक पृष्ठभूमिको छ अहिलेको। त्यहाँ सहिष्णु मान्छे छन्, त्यस कारण कञ्चनपुरमा मान्छे आन्दोलन मात्र गर्छन्, झगडा मात्र गर्छन् भन्ने होइन। समाजको विकास क्रमसँगै राम्रो र नराम्रो पक्ष सबै ठाउँमा हुन्छ। अपराध पनि हामी सँगसँगै हुन्छ। अपराधलाई हामीले न्यूनीकरण गर्ने, अपराधलाई जरैबाट उखाल्ने, हाम्रा राज्यका संयन्त्र परिचालित गर्ने र हामीले सामाजिक जागरणको अभियान चलाउनु पर्ने त छँदैछ। त्यस कारण समाज विकास सँगसँगै यो कुरा हुन्छन्। मैले तपाईँलाई आग्रह गरौँ, विकसित मुलुकमा पनि बलात्कारका घटना भएका छन्, अमेरिकामा बलात्कारका घटना भइरहेका छन्। अरू अहिले यो भीमदत्त नगरपालिकाको घटना पछाडि देशभरि मुलुकभर त विभिन्न घटना त भइरहेका छन्। त्यसमा पीडितले न्याय पाउनका निम्ति एक किसिमका आफ्ना विभिन्न पहलकदमी भइरहेका छन्। त्यस कारणले कञ्चनपुरका मान्छे आन्दोलन मात्रै गर्छन्, तोडफोड मात्र गर्छन् भन्ने विषय होइन कि यो आन्दोलनलाई ठिक ढङ्गले व्यवस्थित गर्ने हिसाबले जुन किसिमले परिचालन गर्न सक्नु पर्थ्यो यसमा कमजोरी रह्यो। आन्दोलनको आह्वान गरियो, यसको नेतृत्व गर्नका निम्ति कोही पनि देखिएन, खुल्ला छोडिदियो। त्यो अवस्थामा विभिन्न घुसपैठिए भए र त्यसले एउटा दुःखद परिणाम ल्यायो।
र अर्को एउटा कुरा होइन, यहाँले अघिदेखि भनिराख्नु भएको छ कोही पनि निर्दोष नफसोस् र कोही पनि दोषी चाहिँ नउम्कियोस् भन्ने कुरामा यो जोड्न चाहेँ मैले। जस्तो अनुसन्धानको क्रममा यदि केही गरी त्यो आन्दोलन नभइदिएको थियो भने त निर्दोष नै फस्ने थियो जस्तो देखिन्छ नि त होइन र?
अनि त्यसको अर्थ यसो भने फेरि जहाँ जहाँ अहिलेसम्म आन्दोलन नभइकन अनुसन्धान गरिएको छ अनि अनुसन्धान गरेर दोषी ठहराएर कारवाही गरिएको छ, ती सबै निर्दोष हुन् भन्नु पर्यो। यसको अर्थ त आन्दोलनले होइन, तथ्य सबुत प्रमाणले नै हो नि त दोषी प्रमाणित गर्ने त। यदि मैले के भने कि तपाईँको आन्दोलन पोस्टमार्टम नभइकन पनि आन्दोलन सुरु हुन्छ, पोस्टमार्टम गर्न दिइँदैन, अनुसन्धान सुरुवात गर्न नदिकन आन्दोलन सुरु गर्ने कुरा हो र। त्यस कारण के हो भने यदि अनुसन्धानको क्रममा काहीँ ढिला सुस्ती अनुसन्धानको क्रममा यदि त्यो ठिक दिशातिर गएको छैन भने त्यसपछि आन्दोलन गर्ने, त्यसको दबाब गर्ने कुरा छ। मान्य सभासदजीहरूले प्रदेश सभामा कुरा उठाउनु भएको छ, अनि सङ्घ सरकार सङ्घ संसदमा कुरा उठेको छ। म स्वयं माननीय गृहमन्त्रीज्यूसँग ज्ञापन पत्र नगरपालिकाको तर्फबाट दिएको छु। विभिन्न सामाजिक संस्थाहरूले आह्वान गरिरहेका छन्, मानवाधिकारको क्षेत्रमा काम गर्ने संस्थाहरूले अनि महिलाको क्षेत्रमा काम गर्ने संस्थाहरूले यो कुराको वकालत गरिरहेका छन्। त्यस कारण मैले आग्रह गरेँ, हाम्रो शान्तिपूर्ण ढङ्गको आन्दोलन दबाब, हाम्रो संसदमा उठाएका विषयवस्तुहरू, जनप्रतिनिधिहरूले उठाएको विषयवस्तुहरू प्रभावकारी हुन्थे भन्ने लाग्छ मैले। यदि त्यो प्रभावकारी नभएको भए फेरि आन्दोलनको आह्वान गर्नका निम्ति त जिम्मेवार राजनीतिक दलहरू छन्, जिम्मेवार तपाईँ हामी सबै सञ्चार क्षेत्रदेखि लिएर जनप्रतिनिधिहरू छौँ, अनि विभिन्न सामाजिक क्षेत्रमा काम गर्ने संस्थाहरू छन्, आह्वान गर्न सकिन्थ्यो नि। त्यस कारणले सुरुदेखि नै यो कुरालाई बङ्ग्याउने, कुनै न कुनै ठाउँबाट यसलाई अनुसन्धानको लागि बाधा अर्चन गर्ने, अनुसन्धानमा फितलो बनाउने किसिमको कामहरू षड्यन्त्र भएको छ भन्ने कुरा छ। यो समयक्रमले सबै पाटाहरू खुल्छन्।
जस्तो जुन यो दोषी ठहरिने कुरामा नै होइन, अब यो आन्दोलन त झन् यो दिलीप विष्टजीलाई सार्वजनिक गरिसके पछाडि झन् धेरै चर्केको थियो र यदि केही गरी उहाँ दोषी हुनुहुन्न थियो या उहाँ अझ अनुसन्धान चाहिँ सकिएको छैन, अझै क्रममा छ भने उहाँलाई चाहिँ सार्वजनिक किन गरियो जस्तो लाग्छ?
होइन, दिलीप विष्टजी दोषी हुन् होइनन् के हो भन्ने कुरा, उनीसँग जोडिएका केही विषयहरू, उठाइएका जो विषयहरू छन् त्यसको जवाब अनुसन्धान टोलीले दिनुपर्छ, अनुसन्धान खटेका अधिकारीले, उच्चस्तरीय छानबिन समितिले दिनुपर्छ।
अनि त्यो मेडिकलले त्यो कुरालाई त्यसको जवाब उनले दिने कुरा, मैले दिने कुरा भएन। मैले फेरि पनि विनम्रता साथ आग्रह गरेँ, प्रमाण सत्य तथ्य जे हुन्छ त्यो नै हामीले स्वीकार गर्नुपर्दछ। र मेरो फेरि पनि जोर के हो भने कुनै पनि निर्दोष फस्नु हुँदैन, कुनै पनि दोषी उम्किनु हुँदैन। त्यस कारणले यो दोषी हो यो होइन भन्ने किसिमको फैसला गर्ने अधिकार तपाईँ हामी राख्छौँ राख्दैनौँ? तपाईँ हामी यति मात्रै अधिकार राख्छौँ, हामीसँग भएको तथ्य कुराहरू सूचना जे छन् त्यो अनुसन्धान टोलीलाई दिने कुराको अधिकार राख्छौँ। अनुसन्धान टोलीले यदि अनुसन्धान गर्दाखेरि ढिलासुस्ती गर्यो या अनुसन्धानमा कुनै किसिमको यदि राम्रो ढङ्गले त्यो गर्न सकेन भने त्यसमा हामी कुराहरू उठाउन सक्छौँ। तर अनुसन्धान नसकिँदै, अनुसन्धान पुरा प्रक्रिया नबढ्दै कुराहरूको लागि हामीले उठाउनु पर्ने जरुरी छ। जहाँसम्म सार्वजनिकरण पछाडि जुन किसिमको जनताबाट केही प्रश्नहरू उठाइएका छन् त्यो कुराको जवाब चाहिँ त्यो अनुसन्धान टोलीमा खटिने या अहिले त्यो अनुसन्धानको नेतृत्व गरेर नै अहिले उहाँहरूले जवाब दिने विषय हो।
अब हामी अन्ततर्फ पनि आइसकेका छौँ। यहाँसम्म आएर निर्मला पन्तको यो केसको बारेमा हामीलाई यति धेरै जानकारी दिनुभयो। सत्य के हो र सत्य के हुनेछ अनुसन्धानपछि नै सायद थाहा हुन्छ होला, अनुसन्धानको क्रम अझै बाँकी नै छ। यहाँलाई धेरै धेरै धन्यवाद, हाम्रो स्टुडियोसम्म आइदिनु भयो र यो कुराकानी गरिदिनु भएकोमा।
यहाँलाई पनि धन्यवाद। मैले भीमदत्त नगरपालिकामा घटेको त्यो दुखद घटनाका बारेमा यथार्थ सत्य तथ्य यहाँहरूका बिचमा मैले राख्ने मौका दिनुभयो। अझै धेरै सत्य तथ्यहरू अझै छलफल गर्नुपर्नेछ, अझै विभिन्न किसिमका भ्रमहरू जो आइरहेका छन् यसका बारेमा पनि हामीले अझै अध्ययन अनुसन्धान गर्नुपर्नेछ। र मेरो आग्रह छ अनुसन्धान टोलीलाई सघाउँ र निर्मला पन्तको हत्यामा जो पनि बलात्कारपछि हत्यामा जो पनि संलग्न छन् त्यसलाई कडाभन्दा कडा कारवाही गर्नका निम्ति जाउँ र त्यहाँको जनजीवनलाई एउटा जुन सामान्यतिर दैनिक जीवन हामी फर्काउँ र एउटा मित्रता, एउटा भ्रातृत्व, एउटा समृद्धिको भीमदत्त बनाउने कुरा, विकसित भीमदत्त बनाउने कुरामा सबै सहयोग गरौँ र असहिष्णु नबनौँ। हामी विभिन्न किसिमका उत्तेजना, विभिन्न किसिमका आवेशहरू या भ्रम सिर्जना गरेर त्यो विभिन्न षड्यन्त्र स्वार्थ सिद्ध गर्ने मान्छेहरू या समूह कोही छन् त्यसलाई परास्त गरौँ। र मैले फेरि पनि कुनै चेली नलुटियोस्, फेरि पनि एउटा चेली सुरक्षित भएर आफ्नो घर परिवार, आफ्नो समाज, आफ्नो युनिभर्सिटी, आफ्नो कार्यस्थलमा जान पाओस्। र अहिले त्यस पछाडि पनि विभिन्न मुलुकका विभिन्न जुन ठाउँहरूमा घटना घटिरहेका छन् यसपछि पनि म दुखी छु र दुख व्यक्त गर्न चाहन्छु। र फेरि हामीले एकचोटि राज्यका संयन्त्रहरूलाई प्रभावकारी रूपले परिचालित गरौँ र एकचोटि नेपालमा नै यो बलात्कारका घटना जुन बढ्ने क्रमहरू जो आइरहेको छ यसलाई घटाउनका निम्ति एउटा प्रतिबद्धता गरौँ, एउटा सङ्कल्प गरौँ कि यो अपराधहरूलाई हामी न्यूनीकृत गर्ने सँगसँगै जरोबाटै उखेल्नेछौँ र हामी सबै अपराधसँग जित्न सफल हुनेछौँ भन्ने मैले कामना गर्न चाहन्छु। फेरि फेरि पनि यहाँलाई धन्यवाद।
यहाँले सुनिहाल्नुभयो निर्मला पन्तको बलात्कार पछिको हत्या जुन भएको थियो त्यसमा के कस्तो कुराहरू चाहिँ रहेको थियो मेयर साहबले यहाँलाई भनि नै हाल्नुभयो। र यदि केही गरी यहाँलाई पनि त्यस्तो क्वेसन्सहरू छ भने तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। हामीले गरेको क्वेसनमा पनि यहाँलाई चित्त बुझेको छैन भने पनि यहाँले के क्वेसन गर्दा राम्रो हुन्छ त्यो कमेन्ट बक्समा नै कमेन्ट गर्न सक्नुहुन्छ। र यदि केही गरी मिल्यो भने हामीले त्यो क्वेसन्सहरू फेरि पनि मेयर साहबलाई गर्ने नै छौँ। र जति पनि यो कुराहरू आइरहेको छ, भाइरल भइरहेको छ, अनुसन्धान टोलीले जबसम्म करेक्ट इन्फर्मेसन दिँदैन तबसम्म त्यो कुराहरूलाई चाहिँ साँचो हो भनेर चाहिँ यहाँहरूले पनि नपत्याउनु होला। र न्युजहरू हेर्दै गर्नुहोस्, केन्द्रबिन्दु.com हेर्दै गर्नुहोस् र केन्द्रबिन्दु टिभीलाई पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोस्। Thank you so much यति दिनसम्म हेरेर साथ दिनुभयो। म अदिति बिदा माग्न चाहन्छु। Bye, stay safe, take care and keep watching Kendrobindu TV.